अहिले चाहिँ ठिक छ है। नमस्कार है सम्पूर्णमा नमस्कार। म पदम राणा। यति बेला म यो कालीगण्डकी कोरिडोरमा यात्रा गरिरहेको अवस्था छ। म हजुरहरूलाई चाहिँ आज ऋषिकेश मन्दिरको दर्शन गराउन गइरहेको छु। हाम्रो धार्मिक, ऐतिहासिक तथा सांस्कृतिकले भरिपूर्ण भएको हाम्रो रिडी बजारमा अवस्थित होइन, स्याङ्जा, गुल्मी, पाल्पा तीन जिल्लाको मुखमा रहेको ऋषिकेश मन्दिरको दर्शन गराउन गइरहेको छु। यो भिडियोको अन्तिमसम्म रहनुहोला। अब अगाडि बढ्नुपर्छ। अगाडिको नजारा देखाउँछु म हजुरहरूलाई। यहाँ मान्छेहरू चाहिँ आज शनिबार भए तापनि खासै देखिनु भएको छैन, किनभने पक्कै पनि बर्खाको समयले गर्दा नै होला। किनभने अब बर्खामा होइन अलिकति जोखिम हुन्छ, पानीले भिजिने डर पनि, त्यो कारणले नै मान्छेहरू चाहिँ आउनुभएको छैन। यहाँबाट चाहिँ हनुमान पार्क चाहिँ यहाँबाट देखिँदो रहेछ। सायद क्यामेरामा चाहिँ अलिकति घामले गर्दा ब्राइटनेस अलिकति बढी भएको हुनाले सायद नदेखिन सक्छ। हजुरहरूले दर्शन गर्नु सक्नुहुन्छ हनुमान पार्क। यो चाहिँ स्याङ्जामा अवस्थित छ होइन। तीनमुखे पुलको चाहिँ आज म मजासँग अवलोकन गराइरहेको छु मेरो भिडियो मार्फत। सो मेरो भिडियोको चाहिँ अन्तिमसम्म रहनु होला, किनभने अलिकति होइन अलिक धेरै नै मेहनत लागिरहेको छ। यहाँ चाहिँ फोटो भिडियो लिने कार्यक्रम रहेको रहेछ। नमस्कार है सर, नमस्कार। पारी जान कस्तो छ सर? ठिक छ है? ए ल, पारी पनि अलिकति पारी हजुर, उता स्याङ्जा भयो होइन सर, यता चाहिँ गुल्मी भयो।
भयो पाल्पा।
हजुर हजुर सर, यस पारी जानको लागि अलिक केही उ छैन कि होइन सर?
छैन छैन, आफ्नै नेपाल त।
हजुर हजुर हजुर। कहाँदेखि आउनुभयो सर?
बुटोलबाट।
बुटोलबाट आउनुभएको? यहीँसम्म घुम्न आउनुभएको सर? ए जस शीतल रमाइलो छ कि राम्रो छ कि रहेछ? हजुर हजुर।
हजुर कता?
म तानसेनबाट सर।
ए
हजुर तानसेनबाट सर। यसो टाइम टाइममा आउनु मन लाग्छ कि यहाँ चाहिँ अब।
होइन, आनन्द आउँछ, अर्कै आनन्द।
हजुर, माथि मन्दिरको दर्शन गर्नुभयो ऋषिकेश मन्दिरको?
ऋषिकेशको गइएन,
जानुभएको छैन? के छ, जाने प्लान छ कि
गएन होला।
जानुहुन्न है? ल
हामी आउट अफ एरियामा घुम्न आएको, खास मन्दिरको लागि भनेर आइयो।
ए हजुर हजुर, ए हजुर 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 हो।
त्यसको छुट्टै।
ल म पनि उहाँ पारी त पुग्दैन, तर जस अलिकति पारी चाहिँ जानु पऱ्यो सर। हस् सर है, thank you sir. हस्। ल यहाँ चाहिँ तल कालीगण्डकी, यहाँ चाहिँ म एक्लै गइरहेको अवस्था। एक्लै चाहिँ अलिकति खासमा चाहिँ म उहाँहरूलाई सोध्नुको कारण चाहिँ के भन्दाखेरि चाहिँ उहाँहरू पनि जानुहुन्छ कि होइन, हामी पनि जाने हो त्यतै भनेर भन्नुहुन्छ कि भन्ने किसिमले चाहिँ मैले सोधेको थिएँ। तर उहाँहरू चाहिँ आउटमा चाहिँ घुम्ने हो, मन्दिरमा चाहिँ गइँदैन भनेर भन्नुभयो। हुन त म पनि मन्दिरमा चाहिँ दर्शन पूजा गर्नको लागि भनेर चाहिँ आएको होइन, तर जे होस् अब यो धार्मिक स्थल होइन, पर्यटकीय स्थल र यो चाहिँ ऐतिहासिक क्षेत्रमा आइसकेपछि चाहिँ अब अलिकति पर गएर हनुमानजीको चाहिँ यसो उहीँ मन्दिरमा नगए पनि तलबाट भए पनि चाहिँ यसो दर्शन गरौँ भनेर चाहिँ अलिकति काली नदी माथिबाट चाहिँ ठ्याक्कै म स्याङ्जातर्फ गइरहेको छु। यो चाहिँ भनौँ न तीनमुखे जुन सेन्टर थियो, पोल थियो, कङ्क्रिटको बेस थियो, टावर के भनिन्छ त्यसलाई, त्यहाँबाट चाहिँ राइट साइडतर्फ चाहिँ गइरहेको छु। तल चाहिँ काली गण्डकी चाहिँ बगिरहेको देख्न सक्नुहुन्छ भिडियोमा। सायद अलिकति उज्यालो छ होला, यसरी चाहिँ देख्नुभएको छैन होला राम्रोसँग। यताबाट चाहिँ ल यसरी चाहिँ देख्न सक्नुहुन्छ होला सायद। अहिले म गइरहेको छु हनुमान पार्कतर्फ, तर म उहीँ मन्दिरमा गएर भगवान्को दर्शन गर्न चाहिँ भ्याउँदिनँ र त्यो किसिमले म आएको पनि होइन। अलिकति भनौँ न जो स्याङ्जाको आज माटो फेरि एकपटक चाहिँ टेक्नुपर्छ यो धार्मिक स्थलमा आइसकेपछि। धार्मिक पर्यटकीय होइन, हाम्रो चाहिने अब ऐतिहासिक क्षेत्र यो रिडी, मैले अझ अघि नै पनि भनिहालेँ, यो चाहिँ कुनै दिन कुनै समय एउटा व्यापारिक केन्द्र पनि थियो अरे।
होइन। यहाँ चाहिँ अब कृषिका आफ्ना उत्पादनहरू ल्याएर रेडी बजारमा चाहिँ साट्ने गरिन्थ्यो अरे भन्ने चाहिँ मैले सुनेको हो। अब किनभने मुद्राको चलन, पैसाको चलन त यो धेरै पछि आएको चलन हो होइन। पहिले चाहिँ अब सामानसँग सामान साट्ने प्रचलन थियो अरे, चलन थियो अरे यो रेडी बजारमा। रेडी देख्न सक्नुहुन्छ, कालीगण्डकी माताको पनि दर्शन गर्न सक्नुहुन्छ। यो बर्खाको बहाव होइन, साउनको भेलमा चाहिँ धमिलिएर आएको कालीगण्डकी यसरी चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ म लगभग लगभग स्याङ्जाको भूमिमा लगभग लगभग आइसकेको छु। यो पुलको चाहिँ अन्तिम अन्तिम उसमा चाहिँ आइसकेको छु। तलैबाट हनुमानजीलाई चाहिँ यहीँबाट दर्शन गरौँ। जय बजरङ्गबलीजी हनुमान, जय बजरङ्गबली। बजरङ्गबलीजीको चाहिँ हनुमानजीको चाहिँ यहीँबाट दर्शन गरियो। र चाहिँ अब स्याङ्जा, ट्याक्कै स्याङ्जाको उसमा चाहिँ टेकियो। ल स्याङ्जामा चाहिँ टेकियो है त। सर नमस्कार, सन्चै आरामै हुनुहुन्छ सर? ए कहाँसम्म यहीँ हो सर?
अँ।
ए हजुर हजुर। के छ सर, आज पारी ऋषिकेश मन्दिरको दर्शन गर्न सकिन्छ सर?
खै आज त शनिबार हो, थाहा भएन नि मलाई त्यसको बारेमा।
मन्दिर बन्द त हुँदैन नि जी होस्?
हुँदैन।
ए हजुर हजुर। हजुर कहाँ घर, यहीँ स्याङ्जा हो सर?
अँ,
ए हजुर हजुर। ल हस् हुन्छ सर है।
हुन्छ।
ल अब चाहिँ स्याङ्जामा बसियो एकैछिन, हनुमानजीको दर्शन पनि भयो टाढैबाट भए पनि। र अब हामी फिर्ता वापस जान्छौँ। फेरि पहिला तिनमुखेको बेसमा जान्छौँ, सेन्टरमा। अनि त्यस पछाडि चाहिँ बेसमा गए, सेन्टरमा गएपछि चाहिँ मलाई लाग्छ अलिकति भए पनि गुल्मीको रेडी बजारको अलिकति टच चाहिँ गर्नुपर्छ, किनभने आइसकेपछि होइन पाल्पाबाट। हस् ल बस्नुहोस् है त। ल अब चाहिँ हामी गुल्मी जिल्लाको रेडी रुरु क्षेत्रबाट जान्छौँ अगाडि। अब चाहिँ आज हामी यो भिडियो मार्फत म हजुरहरूलाई ऋषिकेश मन्दिरको पनि दर्शन गराउने छु भनेर आज मैले बाचा गरिरहेको छु हजुरहरू सामु होइन। अब मैले चाहिँ देख्न सक्नुहुन्छ यो पछाडि चाहिँ रेडी बजार। रेडी बजारबाट अब म फेरि तिनमुखे पुलको सेन्टरमै जान्छु। सेन्टरमा गएर चाहिँ फेरि हामी लाग्छौँ दाहिनेतर्फ, यानि पाल्पातर्फ। हाम्रो पाल्पाको भूमिमा अवस्थित ऋषिकेश मन्दिरको आज म हजुरहरूलाई यो भिडियो मार्फत दर्शन गराउनेछु। खोला चाहिँ खासै रेडी खोला चाहिँ यो मास्तिरबाट आएको रेडी खोला देख्नुभएको छ होला सायद हजुरहरूले। यो खोला चाहिँ खासै त्यति साह्रो भनौँ न जति उर्लेर आउनुपर्ने हो साउन महिनाको भेल त्यस्तो चाहिँ छैन, किनभने स्वाभाविकैले पानी चाहिँ खासै यसपटक मात्र नभएर गत वर्ष र केही विगतका वर्षहरूमा पानीहरू चाहिँ अलिक कम कम पर्दै गएको हो कि होइन, जलवायुको साँच्ची नै प्रभाव हाम्रो नेपालमा परिसकेको हो कि जस्तो लाग्छ। हिमालमा प्रशस्त मात्रामा हिउँ नपर्नु, बर्खाको समयमा प्रशस्त मात्रामा बर्खा नपर्नु, झरी नपर्नु, यो चाहिँ अलिकति शुभ सङ्केत चाहिँ पक्कै पनि होइन, किनभने हामीलाई प्रशस्त झरी हुनुपर्छ, तब मात्र हाम्रा धान खेती, मकै खेती, कोदो खेती भनौँ, कुनै पनि बर्खे बालीहरूको लागि चाहिँ बर्खा चाहिँ प्रशस्त हुनुपर्छ। त्यो चाहिँ नभएको हो कि त्यो बर्खा चाहिँ अलिक कम भएको हो कि जस्तो लाग्छ। हुन त म अब मौसम सम्बन्धी या भनौँ कुनै सब पनि विषयसँग चाहिँ अलिकति त्यस्तो चाहिँ अब विशेष व्यक्ति होइन, अब त्यस्तो चाहिँ म परेन। म पनि एउटा साधारण इन्सान नै हो, पदम दाजु होइन, सामान्य मान्छे नै हो। तर पनि आफूले देखेको र भोगेको कुरा चाहिँ होइन, आफ्नो कन्टेन्टमा चाहिँ अब हरेक हप्ता बनाएको कन्टेन्टमा अब केही न केही भोगेका देखेका कुराहरू, जानेका कुराहरू चाहिँ हजुरहरू माझमा चाहिँ मलाई सेयर गर्न मन लागेको हो वास्तवमा चाहिँ। ल गन्थन मन्थन गर्दा गर्दै पुलको ठ्याक्क सेन्टरमा पनि आइपुग्यो। पाल्पा, स्याङ्जा र गुल्मी जिल्लाको तिनमुखे पुलको बेसमा माथि पनि जान सकिँदो रहेछ, भर्याङ चाहिँ राख्नुभएको रहेछ, तर माथि जाने हिम्मत भने मसँग छैन, जान सक्ने अवस्था भने छैन। तर जे होस्, नानु साँच्चै नानु साँच्चै हो र।
घुम्दा घुम्दा थाक्नुभयो? थाक्नु भएको छैन, हिँड्नुपर्छ अझै। मन्दिरमा गइसक्नु भयो कि जानेवाला हो कि नजाने हो कि कसो हो? जाने होला भनेपछि नानुलाई थाहै छैन। ल नानु म गएँ है, बाई। अब म लाग्छु ऋषिकेश मन्दिर, हाम्रै पाल्पातर्फ चाहिँ अब जानु पर्यो। गर्मी चाहिँ धुमधडाक गर्मी छ पाल्पा यो र यो स्याङ्जा, यो चाहिँ गुल्मीको यो सङ्गम रेडी पुलको भिडियो चाहिँ आज म तिनै कुनाको बनाएँ। मैले माघे सङ्क्रान्तिमा भनौँ न योभन्दा पहिल्यै बनाइसकेको भिडियोमा चाहिँ मैले यसरी चाहिँ विस्तृत रूपमा बनाउन पाएको थिएन। भित्र चाहिँ पर्ने रहेछ। जुत्ता चप्पलहरू यहीँ राख्नुपर्ने हो?
होइन, हामी त लगाएर गयौँ, एउटा साइडमा खोल्यौँ।
हजुर हजुर, ए यतिकै जाँदा हुन्छ।
पर्दैन।
मन्दिर खुल्ला नै छ है?
खुला छ।
ए हस्, ए हस्, हुन्छ ल, हस्, thank you. जाऊ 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 जाऊ, उता जाऊ। टोक्नु त टोक्दैन नि हो? ल जाऊ जाऊ जाऊ। जुत्ता चप्पल यतै बाहिर राख्नुपर्ने हो सर? माथि राख्नुहुन्छ सर? हस्। ल ऋषिकेश मन्दिरको प्रवेशद्वारबाट फेरि दोस्रो प्रवेशद्वारबाट पनि भित्र गइयो र फेरि अर्को प्रवेशद्वार अझै अर्को पनि रहेछ। यहाँ चाहिँ जुत्ता यहाँ चाहिँ खोल्नु पर्यो। अब यहाँबाट श्री त्रिपुरेश्वर महादेव भनेर भन्नुभएको रहेछ। यहाँ चाहिँ दर्शन गरौँ महादेवको। जय बजरङ्ग, हर हर महादेव, हर हर महादेव। ल नमस्कार हजुर, नमस्कार। दर्शन गर्न पाइयो कि होइन? ल ल ल, हजुर हजुर, हुन्छ, हस्। शुद्ध पिउने पानीहरू पनि यहाँ व्यवस्थापन गरिएको रहेछ। पिउने पानी। श्रीदान मुक्तेश्वर शिवालय यहाँ देख्न सक्नुहुन्छ, यहाँ अवस्थित हुनुहुन्छ। र यहाँ श्री सत्यनारायण मन्दिर यहाँ हुनुहुन्छ। त्यसै गरी त्यहाँ पर श्री शान्त मुकेश्वर शिवालय शिवजी त्यहाँ अवस्थित हुनुहुन्छ। ल म आज हजुरलाई ऋषिकेश मन्दिरको चाहिँ आज यसरी मेरो भिडियो मार्फत चाहिँ दर्शन गराइरहेको छु। जानी नजानी हजुरहरू दर्शन गर्न सक्नुहुन्छ। ऋषिकेश मन्दिरको चाहिँ यहाँबाट दर्शन गर्न सक्नुहुन्छ है। ल जय शिवनारायण। ल हर हर महादेव, हर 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 महादेव। ल हस्, हुन्छ गुरुजी, जय हो गुरुजी। हस्।
ल मैले चाहिँ आज हजुरहरूलाई ल आजको मेरो नमस्कार, म पदम राणा पाल्पाबाट। यति बेला म चाहिँ रिडीको चाहिँ ऋषिकेश मन्दिरको चाहिँ दर्शन गराएँ हजुरहरूलाई मेरो भिडियो मार्फत। के कस्तो लाग्यो जानी नजानी होइन, मैले वास्तवमा हरेक शनिबार जस्तै यो शनिबार पनि भिडियो बनाएको छु। कहिले चाहिँ हजुरहरूलाई मन्दिर त कहिले हजुरहरूलाई चाहिँ विभिन्न पर्यटकीय स्थलहरूमा चाहिँ घुमाएको छु भिडियो मार्फत। र आज यसै गरी चाहिँ हजुरहरूलाई ऋषिकेश मन्दिरको दर्शन गराएँ। हजुरहरूले मेरो भिडियो मार्फत चाहिँ आशा छ हजुरहरूले पनि ऋषिकेश मन्दिरको दर्शन गर्नुभयो होला, प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सनु होला है भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा अर्को हप्ता अर्को शनिबार नयाँ लोकेसनमा भेट हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।